हेलो गाइज, मैले आज मेरो चाहिँ जीवनको पहिलो रियाक्सन भिडियो बनाउन गइरहेको छु। सबैजनाले हेरेर साथ दिनु होला। के अरे दुर्गेश थापाको दुश्मन छ धेरै भन्ने गीतको रियाक्सन गर्न गइरहेको छु है त। ल हेरेर सबैले साथ दिनु होला।
के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम।
के हो तिम्रो नाम परिचय पाम, हिमाल जस्तै बिहानी रहेछ तिम्रो नाम रे गीत। दुर्गेश थापाको गीत चाहिँ ठ्याक्कै सुन्दाखेरि चाहिँ क्याची टाइपको लाग्छ कि, तर यो कालान्तरसम्म चाहिँ लामो समयसम्म चाहिँ यो जान्छ भन्ने चाहिँ हुँदैन दुर्गेश थापाको गीतहरू। तर सुन्दाखेरि पुरै क्याची टाइपको ट्याक्क त्यो चाहिँ त्यत्तिको ऊ चाहिँ छ दुर्गेश थापामा है त। ल अरू गीत सुन्दैछौँ के कस्तो हुन्छ है त।
के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम। कता हिँडेको बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर तिमी क्युटी भएर, हामी हेरेको हेरे, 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 हामी हेरेको हेरे।
के अरे कता हिँडेको केलाई चाहियो नाम, नाम भन्दा नि ठुलो हुँदो रहेछ कहाँ। अनि त्यो पैसा के अरे त्यो एउटा सिन रहेछ नि त, पैसालाई चाहिँ मुखमा राखेर अनि फेरि दुर्गेश थापाले चाहिँ मुखले नै निकाल्ने। करिश्मा के अरे नाम हिरोइनको या प्रियङ्का कार्की। छ्या जस्तै यो धेरै धेरै फिल्ममा आउन ग्याप भइसक्यो, मान्छेको नाम थाहा नहुँदो रहेछ मलाई त्यस्तो लाग्यो। किन भन्दा पहिला चाहिँ थाहा थियो, तर अहिले त्यो प्रियङ्का कार्की भनेर नाम सम्झिन नि कति बेर लागेको जस्तो भयो क्या। किन भन्दा फिल्महरू छैन नि त, अब त्यस्तो राम्रो फिल्महरू पनि छैन, खै ब्यानरै नपत्ताएको हो कि के हो प्रियङ्कालाई त्यो चाहिँ थाहा भएन। तर फिल्महरू नभएको कारणले नि नाम बिर्सिरहेको मैले। ल ल है त फेरि हेरौँ।
बजार हिँडेको बिजुली बालेर, हट भएर पट भएर
पट भएर
हाम्रो क्युटी भएर, केटो हेरेको हेरे, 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 केटो हेरेको।
ए अनि अर्को कुरा मलाई भन्नु मन लाग्यो दुर्गेश थापा गीतमा। दुर्गेश थापाको गीत चाहिँ क्याची क्याची हुन्छ लामो समय नगए पनि, तर इनर्जी के पर्फर्मेन्सको दिन गर्दाखेरि दुर्गेश थापाको इनर्जी के स्टेजमा त्यस्तै छ, तर हेर यो अहिले गीतमा पनि कस्तो इनर्जी लगाएर के डान्सिङ के मुभ्सहरू। तर यो मान्छे चाहिँ हो दुर्गेश थापाको गीतहरू चाहिँ हो। ल हेरौँ। एउटा फिल्मको जस्तै रहेछ नि त पुरै पुरो फाइटिङ सिनहरू पनि। मैले त्यो पहिलोचोटि सुन्दैछु गीत, यो त ऊ चाहिँ भिजुअल चाहिँ पहिलोचोटि हेर्दैछु कि। गीत चाहिँ सुनेको हो, दुश्मन हेरेको हेरेर टिकटकतिर स्क्रोल गर्दा पनि, मोबाइल स्क्रोल गर्दा पनि धेरैमा धेरै गीतहरूको के अरे यो गीतमा टिकटक बनिरहेको थियो नि त, तर मैले त्यति ध्यान दिएको थिइनँ। अनि यसो अहिले हेरेको त युट्युबमा यसो स्क्रोल गर्दै हो दुश्मन हेरेको हेरे आयो, अनि कस्तो रहेछ त भनेर यसो हेरेको। अनि त्यसपछि मलाई यो रियाक्सन भिडियो नै बनाउनु मन लाग्यो, एकचोटि ट्राई गरिहाल भने त मेरो पहिलोचोटिको मेरो पहिलो रियाक्सन भिडियो हो, तर थाहा छैन कस्तो हुन्छ। तर यही गीतबाट सुरु गरेँ। तर गीत मलाई क्याची पनि लाग्यो, राम्रो पनि लाग्यो। सुन्न त पहिला सुनेको, तर म्युजिक भिडियो चाहिँ देखेको थिइनँ, अहिले हेर्दा चाहिँ राम्रो लाग्यो। अरू हेरौँ।
आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ। आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ। खर्च भएर यहाँ चर्चा भएको छ, म पैसा उडाउँदै।
गाडी उडाउँदै म धुलो उडाउँदै, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे।
यस्तै हिँडेको मैले छैन चिनेको, तिमी को हो, तिमी को हो, कट्टा सट्टा फालिदिएर पिस्तोल किन्देको, कट्टा सट्टा फालिदिएर पिस्तोल किन्देको, तिमी को हो, तिमी को हो, यस्तै यस्तै ल्याङ भएर पिस्तोल किन्देको, मैले यस्तै यस्तै ल्याङ भएर पिस्तोल।
अनि अर्को कुरा, यो गीतमा चाहिँ एलिनाको आवाज हो जस्तो लाग्यो। अनि मलाई अरू अनि केमा देखेको थिएँ अघि ठ्याक्क समीक्षा अधिकारीले नि काम गरिरहेछ क्या दुर्गेश थापासँग। त्यो केसहरू घटिसके पछाडि कि मलाई यो पहिलो कोलाबोरेसन हो जस्तो लाग्यो मलाई दुर्गेश थापासँग। समीक्षा अधिकारी र एलिना चौहान पनि रहेछ यो गीतमा चाहिँ भोकलमा। तर राम्रो लाग्यो दुवैजनाको कामहरू।
अब यही गीतलाई आनन्द कार्कीको आवाजबाट।
भाइको दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, भाइको दुश्मन छ धेरै, दुश्मन।
ल खतरा ट्विस्ट रहेछ त, आनन्द कार्की पनि कोलाबोरेसनमा, खत्रै खत्रै। ल राम्रो लाग्यो है। अनि त्यहाँबाट फेरि एउटा अग्रजलाई गर्नुपर्ने सम्मान चाहिँ देखियो दुर्गेश थापाबाट। ट्याक्क जे भए पनि खुट्टा छुन छोयो नि त, त्यो नै राम्रो हो। आफूभन्दा सिनियरलाई सम्मान गर्नु, रेस्पेक्ट गर्नु नि सबभन्दा राम्रो हो कलाकारितामा। त्यो मलाई खुसी लाग्यो। कलाकारिता भन्दा नि जुनसुकै क्षेत्रमा पनि अब हामी स्कुल कलेज पढ्दाखेरि अब हामी स्टुडेन्ट हुन्छौँ, अब हामीले गुरुहरूको रेस्पेक्ट जसरी गर्छौँ, उनीहरूले पनि आफ्नो कलाकारिता क्षेत्रमा चाहिँ आफूभन्दा सिनियरको रेस्पेक्ट गरेको त हो नि। त्यसलाई हामीले राम्रो पोजिटिभ वेमा लिनुपर्छ र अरूले पनि यस्तो कुराहरू चाहिँ सिक्दै जानुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दा अहिले को हाम्रो जेनेरेसनमा I think यो मैले त्यति राम्रो त्यति धेरै देखिरहेको छैन। अब धेरै भिडियोतिर नआएको कारणले पनि होला, तर हामीलाई त याद नभएको, हामी धेरै जस्तो युट्युबरमै हेरेर हुन्छ नि त। तर अहिले जे भए पनि दुर्गेश थापाले यो मलाई गरेको चाहिँ राम्रो लाग्यो है। आफूभन्दा सिनियरलाई रेस्पेक्ट गर्नुपर्छ जुनसुकै क्षेत्रमा पनि। यसमा कलाकारिता क्षेत्रमा भन्ने मात्र हुँदैन, यो आफूभन्दा सिनियरलाई सबै ठाउँमा रेस्पेक्ट गर्नुपर्छ। ल अरू गीत सुनौँ।
दुश्मन हेरेको हेरे, भाइको दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, भाइको दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे।
गीत त पज भयो त। ल, यो मेरो पहिलो रियाक्सन भिडियो, सबैले हेरेर साथ दिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला। अब गीत गर्दा गर्दा पनि अब गीतै पज भइरहेको छ, जे भए पनि सबैजनाले साथ दिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानल। Thank you very much है त।